दृष्टिले हामीले हेर्नुपर्छ। एउटै प्रेममा राख्नुपर्छ। ख्रीष्टको प्रेम तपाईँमा आउनु पर्छ, ईश्वरीय प्रेम तपाईँमा आउनु पर्यो। ईश्वरीय प्रेमले तपाईँलाई बनाउँदै जाने कुरा हो। हामीले म प्रेम गर्छु भने त्यो प्रेम गर्ने कुरा होइन। ईश्वरीय प्रेम हामी आउनु पर्यो, त्यो प्रेम एक दोस्रोलाई प्रकट गर्नु पर्यो। त्यो प्रेम अरूलाई दिनु पर्यो, त्यो प्रेम माया दिनु पर्यो। होइन, दाजुभाइ दिदीबहिनी नातामा माया गर्नुपर्छ। एउटै परिवारको नातामा आएर होइन, त्यसले गर्दाखेरि हामीले यो कुरा जान्नु पर्यो अनि अब सिक्नुपर्छ त्यो कुराहरूमा त मैले अब आफूलाई होस राखौँ। अब हेर्नु आउँछ, अब व्यवस्था 7को 14 पढ्नु, मण्डलीको पत्रिका यहाँ हामीले चलाउँदैन। मण्डलीको पत्रिकालाई हामी पढेको हामी बन्द गर्छौँ। व्यवस्था 7को 14 पढ्नुहुन्छ।
तिमी सबै जातिहरूभन्दा बढी आशिषित हुनेछौ।
आशिषित हुनेछौ।
तिमीहरूको बीचमा कुनै नर वा नारी बाँझो हुने छैन, न त तिमीहरूका गाई बस्तुको बीचमा नै।
बाँझो हुने छैन, बीचमा नै। आशिषितको वचन जो छ, तपाईँले प्रार्थना गर्नुहोस्। बिर्सेका भए अब परमेश्वरले आशिष दिनुभएको छ। धर्म चाहिँ धर्मको आशिष होइन कि परमेश्वरको वचनको आशिष हुनुपर्छ। त्यो आशिष तपाईँले पाएको महसुस गर्नु पर्यो, होइन? किनकि हामी धेरै वचन सुनेका छौँ, त्यो वचनको आधारमा हो भने तपाईँको अगाडि बढ्नुपर्ने, माथि पुग्नुपर्ने हो, होइन? अब जान्नुहोस्, तपाईँहरू कतिको वर्ष हामी बढ्नुभएको छ, तपाईँहरू कहाँसम्म पुग्नुभएको छ, तपाईँको यात्रा कहाँसम्म पुग्यो, कति जाँदैछन् आत्मिक क्षेत्रमा, कति हिँड्दैछन् होला, कति ढोकामा पुग्नु गेटमा पुग्ने लागिसक्यो होला, होइन? यो कुराहरू तपाईँ मैले आफूलाई के गर्नुपर्छ, याद गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले परमेश्वरको घरमा तपाईँ अब कसरी चल्नुपर्छ त्यो कुरा तपाईँ मैले विचार गरेर आफूलाई हेरेर हामी अगाडि बढ्ने कोसिस गर्नुपर्छ। किनकि अब यो समय यस्तो समय हो, जो धर्मी छ त्यो धर्मी भइरहोस्, जो अधर्मी छ त्यो अधर्मी भएर भन्छ। कति भन्छ त्यो? हजुर, कति भयो? प्रकाश 22को 11 पढ्नुहुन्छ ल।
जो अधर्मी छ, त्यो अझै अधर्मी होस्, अनि जो अशुद्ध छ, त्यो अझै अशुद्ध होस्, अनि जो धर्मी छ, ऊ अझै धर्मी होस्, अनि जो पवित्र छ, ऊ अझै पवित्र होस्।
जो अधर्मी छ अधर्मी होस्, जो अशुद्ध छ त्यो अझै अशुद्ध होस्, जो धर्मी छन् त्यो धर्मी होस्, जो पवित्र छ पवित्र होस्। यो समय यस्तो समय हो, धर्मी धर्मी भइराख्नु,